सरकारले सामाजिक सञ्जाललाई दर्ता हुन पटक पटक अल्टिमेटम तोक्दै आएको छ, तर मेटा लगायतका सामाजिक सञ्जालले दर्ताका लागि निवेदन नै दिन मानेका छैनन्। यसपटक पनि सरकारले विभिन्न सामाजिक सञ्जाललाई दर्ता हुनका लागि आगामी बुधबारसम्मको समय सीमा तोकेको छ। यसअघि 7 चैत 2081मा सूचीकरणका लागि दिएको 30 दिनको समयावधि र गत वैशाख 7 गते 3 महिनासम्मको समय सीमामा दर्ता हुन नआएका सामाजिक सञ्जाल अब पनि दर्ता नभए के हुन्छ भन्ने कौतूहलता छ।
तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि।
हाल नेपालमा 40 भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। हालसम्म सञ्चार मन्त्रालयमा सूचीकृत हुनेमा भाइबर, टिकटक, विटक, निम्बज र पोपअप रहेका छन्। टेलिकम र ग्लोबल डायरी दर्ता प्रक्रियामा रहेका छन्। यता मेटा अन्तर्गत फेसबुक, युट्युब, इन्स्टाग्राम, थ्रेड्स लगायत सूचीकरण भएका छैनन्। यस्तै X, Snapchat, LinkedIn, WeChat, YouTube, Truth, Gettr, Reddit, Line लगायतका सञ्जाल पनि नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन मानिरहेका छैनन्। नेपालमा दर्ता हुन किन मानिरहेको छैन मेटा? नेपालको सामाजिक सञ्जाल निर्देशिकाले प्लेटफर्महरूलाई 24 घण्टाभित्र सरकारले मागेका सामग्री हटाउन र प्रयोगकर्ताको डेटा उपलब्ध गराउनु पर्ने प्रावधान रहेको छ, जसमा मेटा पूर्ण सहमत रहेको देखिन्न। मेटाले यस्ता नियमलाई आफ्नो विश्वव्यापी गोपनीयता नीति र प्रयोगकर्ता डेटा सुरक्षासँग बाजिने ठान्छ। मेटाले पनि नेपाल सरकारसँग पटक पटक दर्ताको विषयमा छलफल गरेको छ। यही वैशाख 14मा नेपाल सरकार र मेटाका प्रतिनिधिहरू बीचमा बैठक भएको थियो। यसबाट के बुझिन्छ भने मेटा नेपालमा दर्तालाई बेवास्ता गर्दैन, तर प्राथमिकतामा पनि राख्दैन। नेपालमा वर्तमान कानुनको अवस्था। विद्युतीय कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका बमोजिम सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालमा सञ्चालित सामाजिक सञ्जालहरूले नेपालभित्र सम्पर्क व्यक्ति तोक्नुपर्ने, आवासीय गुनासो सुन्ने अधिकारी नियुक्त गर्नुपर्ने लगायतको व्यवस्था थियो। हाल नेपालमा सामाजिक सञ्जाल सम्बन्धी छुट्टै कानुन छैन, तर विभिन्न कानुनका दफाहरूले सामाजिक सञ्जालमा गरिने गतिविधिहरूलाई नियमन गर्दछन्। विद्युतीय कारोबार ऐन 2063, मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074का केही दफाहरू सामाजिक सञ्जालमा गरिने अवाञ्छित गतिविधिमा लागू हुने गरेका छन्। सामाजिक सञ्जालहरू दर्ता हुन कति सम्भव? सामान्यतया विभिन्न रिपोर्टहरूका अनुसार नेपालको कुल जनसङ्ख्याको लगभग 40% देखि 50% वा सोभन्दा बढी मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गर्छन्। यो सङ्ख्या विशेष गरी युवाहरूमा र सहरी क्षेत्रमा अझ बढी छ। नेपालको जनसङ्ख्याको करिब 70% भन्दा बढी मानिसहरूसँग इन्टरनेट पहुँच छ। प्रयोगकर्ताको बढ्दो सङ्ख्याका कारण पनि दर्ता प्रक्रियामा आउन नसक्ने देखिन्छ। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई ध्यानमा राखी कसैलाई असुविधा नहोस् भन्ने मनसायले मन्त्रालयले पटक पटक ताकेता गर्दै आएको छ। फेसबुक व्यापक रूपमा प्रयोग हुने भएकाले मेटालाई दुई पटक इमेल मार्फत पत्राचार गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर बताउँछन्। एकपटक सिङ्गापुरमा रहेको मेटाको टोलीसँग नेपालले भर्चुअल बैठक पनि गरेको थियो। उक्त बैठकमा मेटा प्रतिनिधिहरूले उच्च निकायमा जानकारी गराउने प्रतिक्रिया दिएका थिए। त्यसपछि हालसम्म मेटा नेपाल सरकारको सम्पर्कमा आएको छैन।
कुन दर्ता हुने कुन नहुने उहाँहरूको कुरा हो। हामीले पटक पटक सूचना पनि निकालेका थियौँ पनि र यसपालि पनि हामीले सूचना निकालेर जुन छ नि सबैलाई अनुरोध गरेका हौँ। हाम्रो लागि सबै सोसल मिडियाहरू बराबर छन्। हामी कुनै पनि मिडियालाई जुन छ नि इमेलद्वारा या कसै मार्फत हामी जानकारी दिँदैनौँ। हामीले सूचना आफ्नो वेबसाइटमा पनि राखिसकेका छौँ। हामीले विभिन्न पत्र पत्रिकाहरूमा जुन छ नि सूचना पनि प्रकाशन गरिसकेका छौँ। सोही बमोजिम उहाँहरूलाई जुन छ नि सूचीकरणको लागि आउनको लागि जुन छ नि आह्वान गरेका छौँ।
नेपालमा सामाजिक सञ्जाल सम्बन्धी छुट्टै कानुन नभए पनि विद्युतीय कारोबार ऐन, मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता लगायतका केही दफाहरूले सामाजिक सञ्जालमा गरिने अवाञ्छित गतिविधिहरूलाई नियमन गर्ने गरेका छन्। तर पूर्ण नियमनका लागि छुट्टै र बलियो कानुनको भने आवश्यकता देखिन्छ। नेपालमा सञ्चालित सबै सामाजिक सञ्जालहरूलाई नेपालको कानुन नमान्ने छुट भन्ने हुनु हुँदैन। स्पेस समाचारका लागि युवराज पङ्गाली, काठमाडौँ।